यो जतिको गुन्डा, यो गुन्डा र ज्वाइँलाई मार्थेन भने यो सरकारी मान्छे उहाँ वादी भएर लड्न जान्थ्यो नवलपरासी। हामीले पुरा ल्याएर पुरा गरे यहाँ हामीले।
सुस्मिता छोरीको लागि भनेर आज आउनुभएको प्रत्येकलाई मैले एकदम thank you so much भन्न चाहन्छु।
हातपात गर्ने कोसिस गरियो, गुन्डागर्दीहरू चाहिँ प्रयोग गरेर हामीलाई चाहिँ बोल्नबाट बन्देज गरेर चाहिँ राखिएको अवस्था हो।
हिजो हाजिर हुन आउनु भएको थियो अरुण कार्की। हिजो बयान भयो, हिजो थुनचेक गर्न भ्याइएन। त्यसो थुनचेक आज थियो, थुनचेक हुँदाखेरि चाहिँ
ससुराली लगेको सम्पत्ति जति पनि भ्यायो, अब केसी लाएन भन्दा बल्ल आयो, बल्ल आयो चोर। अब त गु खान्छ। छोरी बहिनी भएकाले अलिकति धर्म सम्झे। आज गल्ती नभएदेखि डेढ वर्ष कहाँ लुक्यो? आउँथेन पहिल्यै, आएर मेरो के गल्ती छ देखा भन्थ्यो। गल्ती नभए लुक्थ्यो। ससुराली लगेको सम्पत्ति जति पनि भ्यायो, अब केसी लाएन भन्दा बल्ल आयो, बल्ल आयो चोर। अब त गु खान्छ। छोरी पनि भ्यायो, जेठान पनि भ्यायो, सम्पत्ति पनि भ्यायो, खुवाएर भल ससुराली लगेको जति अब बल्ल आयो। त्यसको गल्ती नहुने भए आउँथेन। डेढ डेढ वर्षसम्म लुकेर बस्थ्यो, के हेरेको थियो? आएर मेरो गल्ती छैन भने आत्मसमर्पण आजसम्म के हेरेको थियो? सम्पत्ति थियो मेरो छोरीको, मेरो ज्वाइँको, मेरो छोरीको सम्पत्ति थियो र सम्म खाएर बुझो लाएर बस्यो। यही हो, अब आयो रित्तिएर। हामीलाई यसै थाहा छ नि त्यो डाँकालाई। त्यो त जेलमा र सबभन्दा छोरी मार्ने पनि ज्वाइँ मार्ने पनि यही हो सबभन्दा। र यसले आफ्नो सासू फसायो, ससुरो सालीलाई सुद्ध यसका लौन्चले फसायो। यसको यो जतिको गुन्डा, यो गुन्डा र ज्वाइँलाई मार्थेन भने यो सरकारी मान्छे उहाँ वादी भएर लड्न जान्थ्यो नवलपरासी। हामीले पुरा ल्याएर पुरा गरे यहाँ हामीले। हामी त्यसै नभएको थोत्रा गाला बजाएको छैनौँ हामीले, थाहा छ? त्यो सरकारी मान्छे लड्न जान्थ्यो वादी भएर। मेरी छोरी थिए, त्यसको ससुरो थियो, बिहा नगरेकी साली थिए, मेरो ज्वाइँको क्रिया गर्ने त्यसको जेठान थियो। त्यो सम्पत्ति खानको लागि गएको होइन लड्न। यति गरेर मारे, यसलाई बाँच्न त भगवान् निस्के पनि भगवान्ले छुट्दिन, निस्किँदै निस्क्यो। हामी त अन्तर्राष्ट्रिय गएर लड्छौँ 3 करोड जनतासित 1 रुपियाँ भिख मागेर पनि, नै भने हाम्रो सम्पत्ति फेरि छ हामीलाई जिन्दाबाद जति लड्यो। तिमीहरू जस्ता खाते गाँसे एक कप चियामा बिक्रीलाई हामीले खोज्न पर्दैन। तिमीहरू त दया नभएका निर्दय मान्छे, तिमीहरूका दिदीबहिनीलाई हाम्रो जस्तै परिहालोस्, तिमीहरूलाई पनि त्यति हो। जस्तो हामीलाई ज्यानमारालाई सपोर्ट दिन आएको छौ नि, तिमीहरूले त्यस्तै आजको दिनको शब्द लेखेर राखो। सबैलाई नपर्ला, एक एक पर्ला। आज गल्ती हुन्थेन नि, डेढ वर्ष लुकेर आउँथ्यो, अहिले रुझ्यो बिराउँदै भएर। गल्ती नभएदेखि त्यसलाई कसले समातेर त्यसै हाल्छ? हामीलाई हाल्नु हुन्न, नभएको आयो भन्दा।
श्रीमान गुमाएको 9 महिना नपुग्दै हेटौँडामा हत्या भएकी सुस्मिता केसीबारे फलोअप भिडियो लिएर आएको छु म अशोक सुजन श्रेष्ठ। झन्डै 14 महिना फरार भएर मकवानपुर जिल्ला अदालतमा उपस्थित भएका ज्वाइँ अरुण कार्कीबारे के भयो भनेर धेरैको चासो छ। यसैले जिल्ला अदालतका सस्तेदार एवं सूचना अधिकारी तीर्थराज भट्टराईसँग गरेको छोटो कुराकानीसहित सुस्मिताको आमा गङ्गा केसी, ठुलोबुवा हेमबहादुर खड्काको प्रतिक्रिया देखाउनेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
हिजो हाजिर हुन आउनु भएको थियो के कार्की रे, अरुण कार्की।
हजुर,
अरुण कार्की उता उसको पत्रकार मध्येको एकजना। हिजो बयान भयो, हिजो थुनचेक गर्न भ्याइएन। त्यसो थुनचेक आज थियो, थुनचेक हुँदाखेरि चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर पूर्वपक्ष गर्ने आदेश।
हाम्रो सीतापुरमा अधिकारीको अरू त ससुरा भीमफेदी होला, आमा छोरीहरू त?
उहाँकै इजलासमा हो। अरू त पुरानै आदेशभित्रै छन् नि हजुर।
हुन्छ सर।
फरार एकजना मात्रै हुनुहुन्थ्यो, उहाँ पनि त्यही आउनुभएको हो। अरुण कार्कीजी उहाँहरूको ज्वाइँ हो, त्यो सासु ससुरा छन् नि जुन, छोरी ज्वाइँ हुनुभयो।
कति समय लाग्ला सर अब यो फैसला हुन, केही छ त?
भन्नै सकिँदैन हौ सर, अब आदेश गरेर अरू बुझ्नुपर्ने प्रमाणहरू केही रहेछ भने त्यसको आदेश होला, नभए त त्यसो भए त लगभग अब उसको साक्षी बुझ्ने गर्ने काम हुँदो हो।
हजुर। हामीसँग अहिले कुराकानी गर्नको लागि, आफ्नो प्रतिक्रिया दिनका लागि सुस्मिताको ठुलोबुवा हेमबहादुर खड्का हुनुहुन्छ। जुन आज एक खालको आदेश आयो, त्यो बारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
मेरो आजको लागि मेरो खास भन्नु केही पनि छैन। मैले सर्वप्रथम पहिला त हेटौँडावासी दिदीबहिनीहरू जुन जुन संस्था सङ्घ संस्थाहरू आउनुभयो त्योभन्दा पनि छोरी भनेर आउनुभयो, उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज म चाहिँ मेरो छोरीको न्याय माग्दै गर्दाखेरि आज म माथि हमलाको चाहिँ प्रयास गरियो। अनि त्यो चाहिँ तपाईँहरूले नेपाली जनताहरूले 3 करोड मेरो छोरीको माथि जसले प्यार गर्नुभएको छ उसले हेर्न सक्नुहुन्छ, किनभने मेरो माथि चाहिँ हातपात गर्ने कोसिस गरियो। यसमा म चाहिँ सरकार पक्षसित अनुरोध गर्न चाहन्छु, किनभने हामी कसैसित लड्न आएको थिएनौँ, हामी न्याय माग्न आएको थियौँ। तर हामीलाई चाहिँ गुन्डागर्दीहरू चाहिँ प्रयोग गरेर हामीलाई चाहिँ बोल्नबाट बन्देज गरेर चाहिँ राखिएको अवस्था हो। अनि त्यो नहोस्। अनि हामी कसैलाई पनि व्यक्तिगत दुश्मनी कसैसित पनि छैन। हाम्रो भनाइ हो, जसले गल्ती गरेको छ त्यो गल्तीको सजाय हुनुपर्छ भनेर हाम्रो माग हो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। तर म माथि हमला हुनु र चाहिँ तपाईँहरूले सबै जनताहरूले देख्नुभयो कि यहाँको माहौल कस्तो थियो। अनि त्यसको लागि चाहिँ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। बाँकी मेरो भन्नु केही पनि छैन। धन्यवाद।
धेरै साथी सपोर्ट दिनुभयो आजसम्म आउँदाखेरि उहाँहरूलाई चाहिँ कस्तो के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई मैले एउटा व्यक्तिको नाम, एउटा संस्थाको नाम मैले नलिएर सम्पूर्ण व्यक्ति, सम्पूर्ण संस्थालाई म एकदमै thank you so much भन्न चाहन्छु कि मैले एउटा व्यक्तिको नाम लिँदा, एउटा संस्थाको नाम लिँदा धेरै दिदीबहिनीहरू मसँग रुष्टिनु भएको छ, त्यो मैले बुझेको छु। म हिजो पीडामा चाहिँ कुनै पनि दिदीबहिनीहरूको कुनै पनि अरू सङ्घ संस्थाको नाम लिन सकिनँ, त्यसको लागि एकदमै एक्सक्युज भन्न चाहन्छु। र आज आएर जतिले पनि कुनै पनि सङ्घ संस्थाले हाम्रा दिदीबहिनीहरू आउनुभएको छ, प्रत्येक सङ्घ संस्थालाई म एकदम thank you so much भन्न पनि चाहन्छु होइन। अब मञ्जुश्री भयो, मेची महाकाली भयो, अनि अब थुप्रै छन् कि अब मैले यो हेटौँडावासी, कपिलवस्तुवासी सम्पूर्ण मेरा आमा दिदीबहिनीहरू सम्पूर्णलाई एकदमै thank you so much भन्न चाहन्छु। हामीलाई साथ दिएर, पीडित पक्षलाई साथ दिएर सुस्मिता छोरीको लागि भनेर आज आउनुभएका प्रत्येकलाई मैले एकदम thank you so much भन्न चाहन्छु।
र त्यसै गरी तपाईँहरू त यहीँ हेटौँडामै हुनुभयो र सुरुको दिनदेखि नै आजको दिनसम्म साथ र सपोर्ट दिँदै आउनुभएको छ। सुरुको दिनमा कस्तो अवस्था थियो र आज जुन एक हिसाबले एउटा आधा जति चाहिँ न्याय पाए जस्तो अवस्था भएको छ, यसलाई कसरी?
अब यस्तो छ, पहिला हाम्रो जुन सुस्मिता कपिलवस्तुको चेली सम्भवतः हाम्रो हेटौँडामा आएर नै उहाँको हत्या भयो। जुन हत्या हुँदाखेरि चाहिँ हामीले सुरुवातीमै पहिला सम्भवतः यहीँ हेटौँडाकै दिदीबहिनीहरूले आवाज उठाउनु भएको हो र त्यसको लिड हाम्रो मेची महाकाली संयुक्त बुहारी आवाजले गरेको थियो र त्यसका पछाडि सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरू जस्तो मञ्जुश्री लगायत होइन, अब विभिन्न भनौँ न जति पनि वर्गीय महिला सम्बन्धी कानुन के अरे न्याय लड्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, राजनीतिक दलहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, ती अग्रत अथिम थियो। त्यतिखेरको तपाईँले मास हेर्नुभएको थियो होला, त्यो स्वतः स्फूर्त रूपमा उठेको थियो होइन, त्यतिखेर आवाजसहित उठेको थियो र त्यो सुरुवातका दिनदेखिबाटै हामीले खबरदारी गर्दै आएका छौँ। यसमा चाहिँ कतिले आफ्नो ज्यानको प्रवाह नगरिकन गर्नुभएको छ। सम्भवतः यो हेटौँडाको एउटा बुद्ध चोक छ, तपाईँ मान्नुहोस्, कोही साथीहरू कमानेबाट आउनुभएको छ भने कोही माछा पोखरीबाट आउनुभएको होला, कोही आखिर गन्तव्य भनेको त बुद्ध चोक हो नि, हो। त्यस्तै गरी यो न्यायालय भनेको गन्तव्य, हाम्रो गन्तव्य एउटै हो। हामी जहाँसुकैबाट जुनसुकै संस्थाबाट आबद्ध भएर आए तापनि हाम्रो शक्ति एकीकृत छ। हामीलाई कसैले हल्लाउन नखोजोस्, हामीलाई कसैले चलाउन नखोजोस्। हामी हाम्रा सवालमा हरेक महिला दिदीबहिनीसँग हातमा हात, काँधमा काँध र हरेक सङ्घ संस्थासित एकबद्धता गर्दै हामी भोलिका दिनहरूमा पनि कुनै पनि बुहारीहरूमाथि अर्थात् कुनै पनि पीडित व्यक्तिमाथि हामीले चाहिँ यसरी अन्याय हुन नपरोस् भन्ने हामी खबरदारीका साथ अगाडि प्रस्तुत भएका छौँ र सम्भवतः आज केही मात्रामा हामीलाई राहत महसुस भएको छ र यो हाम्रो केही सफलता पनि हो। दोषलाई लगेर कोद्दै भनेका त छैनौँ, यस्तो यस्तो प्रमाणहरू छ भने र प्रमाणले बोल्ने हो, हामीले बोल्ने होइन, होइन। त्यो यो अहिले न्यायालयले जुन हेर्नुभयो त्यसकै आधारमा उहाँले फैसला गर्नुभएको छ नि त होइन। हाम्रो आवाजहरू उहाँ सुनिएको छ, त्यसको लागि चाहिँ हामी सबैलाई धन्यवाद भन्न चाहन्छौँ। र अर्को कुरो के छ भन्दा हामी कहीँ पनि विचलित छैनौँ। यति कुरो रहोस्, हाम्रो मेची महाकालीले हरेकसित सहकार्य गर्छ है। हामीसँग यहाँ नेपालमा मैले बारम्बार भन्ने गरेको छु, हाम्रो सञ्जाल धेरै ठाउँमा छ है। हामी महिला एकत्रित छौँ, महिला मात्रै नभइकन समाजमा हामीसँग हातमा हात काँधमा काँध दाजुभाइहरूले पनि मिलाइदिनु भएको छ र न्याय नमरोस् है, हाम्रो चाहना त्यही हो। र पीडितले न्याय पाओस्, निर्दोष नफोचोस्, दोषीले उन्मुक्ति नपाओस्।
नारी शक्ति जिन्दाबाद।